चाहिँ के भने आदि नागरिक हक गयो भन्ने बुझ्नुपर्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई कडा निर्देशन दिनुभएको छ।
विश्वास जन्मन्छ। त्यसका लागि हामीले एक
अर्को कुरो के बुझिदिनुपर्छ भने जुन
मन्त्री पण्डितले कर्म एकातिर चाहार्ने अर्कोतिर भन्दै कर्मचारीहरूप्रति असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले देश नचिन्ने तर विदेश चिन्ने कर्मचारीहरूको देशलाई कामै नभएको पनि स्पष्ट पार्नुभयो। सोमबार ललितपुरमा आयोजित 33औं आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री पण्डितले आफ्नो कर्मप्रति जवाफदेही हुने गरी आवश्यक प्रशिक्षण दिन पनि मातहतका निकायलाई सचेत गराउनुभयो। कर्मचारीहरूले देशको हित हुने गरी काम नगरेको मन्त्री पण्डितको गुनासो छ।
कर्म कहाँ छ त्यहाँ चाहार्नु पर्यो कर्मचारी। कर्म एकतिर चाहार्ने अर्कोतिर भयो भने के को कर्मचारी? चाहार्न त कहाँ कहाँ मन लाग्छ, चाहार्दै हिँड्नुहुन्छ। कर्मै नभएको ठाउँमा चाहिँ चाहार्न थाल्नुभयो भने कर्मचारी किन भन्ने, राष्ट्रसेवक किन भन्ने? र स्वदेशभन्दा विदेश चाहिँ राम्ररी बुझ्नुहुन्छ, नेपालभन्दा विदेश बढी चाहिँ बुझ्नुहुन्छ। देश नबुझ्नेलाई विदेश बुझ्नुको कुनै अर्थ छैन, त्यस्ता राष्ट्रसेवकको कुनै अर्थ छैन। मैले 32औं ब्याचको ट्रेनिङ लिएर मन्त्रालय पुग्दाखेरि सबैलाई खटाउँदै गइयो। एकजना आएर नमस्कार गर्नुहुन्छ, म कहाँ खटिने भन्नुहुन्छ। मेरो त 18 दिन मात्र सेवा अवधि छ, अब म कहाँ खटिने भन्नुहुन्छ। मैले अतिरिक्तमा राखेर उहाँलाई चाहिँ बिदा गर्नु पर्यो। सेवा लोकसेवाको यो विधिबाट उत्तीर्ण भएर आएर 6 महिनासम्म ट्रेनिङ लिइसकेपछि अनि काम गर्न मात्र 18 दिन बाँकी भयो भने त्यो तालिमको नेपाल सरकारलाई के आवश्यकता? जुन तालिमले कामै हुँदैन, त्यो भनेको समयको बर्बादी हुन्छ, लगानीको बर्बादी हुन्छ। त्यस कारणले लोकसेवा आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आवश्यक के कुरा परिमार्जन गर्न जरुरी छ जसले गर्दा अहिले त सक्षमहरू आउनु भएको छ, अझै कुनै कैफियत बाँकी नहोस्।
मन्त्री पण्डितले दुर्गम क्षेत्रको स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई थप सुविधा उपलब्ध गराउने घोषणा पनि गर्नुभयो। उहाँले कर्मचारीहरूको आवश्यक सेवा र सुविधा वृद्धि गर्न सरकारले सङ्घीय निजामती सेवा ऐन ल्याउने तयारी गरिरहेको पनि जानकारी दिनुभयो।
सङ्घीय निजामती सेवा ऐनको पनि नयाँ संविधान आइसकेपछि पनि तयारी भइरहेको छ। प्रादेशिक निजामती सेवा ऐन पनि आउँछ, स्थानीय सेवा ऐन पनि र समायोजन ऐन मार्फत हामी सम्पूर्ण राष्ट्रसेवकहरूलाई उच्च मनोबलका साथ कामको क्षेत्रबाट काम गर्दै सेवा सुविधा थप गर्दै वृत्ति विकासलाई ढोका खोलेरै अगाडि बढ्ने र बढाउनेतर्फ चाहिँ केन्द्रित भएर लागिरहेका छौँ। र अर्कोतर्फ नेपालको भूगोल तराई, मधेस, हिमाल, पहाड सहितै भएकोले गर्दा अब प्रत्येक स्थानीय तहहरू भौगोलिक विकटतालाई ख्याल गरिकन थप सुविधा दिएर हरेक ठाउँमा खटाउँछौँ। तर मनोवृत्ति बिग्रेपछि के हुन्छ भने अहिले टाढा टाढा त होइन, सबभन्दा पठाउन अप्ठ्यारो अहिले 7वटा प्रदेशमध्ये हेटौडा भएको छ। नजिक छ काठमाडौँदेखि, सबै सेवा सुविधा पनि छ, तैपनि त्यहाँ पनि बस्न नमान्ने।
प्रशिक्षणमा 365 जना शाखा अधिकृतहरू सहभागी भएका छन्। कार्यक्रममा बोल्दै लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले शाखा अधिकृतको प्रशिक्षण लिइरहेकाहरूबाट मुलुकले ठूलो अपेक्षा गरेको पनि बताउनुभयो।
त्यसैले गर्दा यद्यपि तपाईँहरू धेरै 50% भन्दा बढी इन सर्भिसवालाको रूपमा वास्तविक जिम्मेवारीको रूपमा अवहन गर्नुपर्ने हुन्छ। त्यतिसम्मको क्यारियर पाथ ब्लक त हुँदैन, गर्नु हुँदैन। खालको परीक्षण प्रविधि अपनाउने क्रममा यो सालदेखि जसमा तपाईँहरूले के निर्णय दिनुहुन्छ, कुन प्रायोरिटीमा राख्नुहुन्छ? को जातले त लेख्ने एउटा निबन्ध लेख्न जानेर हुन्छ र देश बुझ्ने पनि यही बेलामा।